क्रुजमा हो अब हामी चाहिँ यहाँ है। यस्तो छ ल। आमामामा। क्रुजमा यस्तो पनि छ। Okay. Goa life, Goa life. Night life. Night life. Hello. के भन्छ Goa night life. Enjoy, enjoy. ल, यता पनि समुद्र, उता पनि समुद्र, यता तलतिर पनि त्यस्तै छ। Night life. पुरै Goa night life. Good morning everybody. आज गुड मर्निङ गोवा। यो चाहिँ हामी एकदम क्याथोलिक चर्च भएको ठाउँमा आइपुगेका छौँ है। यो सबै चर्च नै चर्च रहेछ, यो पुरानो चर्च, यता पनि चर्च चर्च, यो मदर चर्च भन्दो रहेछ यसलाई चाहिँ। एकदमै धेरै फेमस यहाँको गोवाको मदर चर्चमा छौँ। Hi, good morning, this is Arman Upreti. अनि हामी आर्यमन उप्रेती र सुन्दरलाल थिङ चाहिँ यहाँ बसिरहेछौँ। अब हामी के भन्छ यो मदर चर्चभित्र जान्छौँ अनि के छ कस्तो छ अरू अपडेट गर्दै गर्छु। आज चाहिँ हाम्रो गोवाको third day. Thanks for watching. के भन्नुहुन्छ हजुर? यहाँ सबै यस्तो यी कोकोनटको उहरू मात्र लाउँदैछ। ल हेर्नुहोस् ल। ल अहिले चाहिँ यो म चाहिँ यहाँ क्याथोलिक चर्च, यो मदर चर्चको यो बिचमा छु। अहिले म सोधेको है, मान्छेहरू यति धेरै छ, यस्तो मान्छेहरू यहाँ कति हो कति हो प्रे गर्ने मान्छेहरू के भित्र। ल हेर्नुहोस् त, ल सुरु भइरहेछ। चर्चभित्र पनि यस्तो यति सुनकै जस्तो बनायो, सुनैको उ गरिरहेछ क्या झलप। यो यति पुरानो बिल्डिङ हेर्नु न यहाँ। है, हामी चाहिँ अब नेक्स्ट चर्चमा आइपुग्यो। यहाँ नेक्स्ट किसिमको चर्चमा यहाँ भारतीय पुरातत्व सर्वेक्षणले चाहिँ गरेको रहेछ। यहाँ प्रल्सल र म छु यहाँ, सर चाहिँ उता परतिर हुनुहुन्छ। आर्यमन रिसाइरहेछ आज, के भएको छ? यस्तो राम्रो के गार्डनहरू पनि बवाल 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 गार्डनहरू। गर्मी भएर यहाँ है के साध्य हुनु, के को बोट रहेछ। ल यहाँ क्रिसमस ट्रीहरू, सबैजना मान्छेहरू चाहिँ फोटो खिच्ने यहाँ उ गर्ने। डिसेम्बरमा एकदमै हिउँ पर्ने यो युरोपतिर अमेरिकातिर, यहाँको मान्छे चाहिँ यहाँ आएर इन्जोय गर्ने रहेछ। ल डिसेम्बर जनवरीतिर चाहिँ एक दुई महिना छुट्टी लिएर यस्तो ठाउँ रहेछ हौ। ल एभ्रिबडी, ऊ पर आँप पनि फुलिरहेछ। ल ल यो फुल फुलेको आँप। यो चाहिँ सङ्ग्रहालय रहेछ। कहाँ जाउँ कहाँ जाउँ अब यो यस्तो सङ्ग्रहालयभित्र हेरौँ कहाँ कता कता जाँदा ठिक हुन्छ। टोपी लाएर हिँड्ने मान्छेहरूभन्दा केही भेटिन्न यहाँ, पुरै गर्मीको कपडा। ल हामी हेर्दै जाउँ अब कता कता हुन्छ। म्युजियमहरू पनि घुमेर आएँ है हामी त। भित्र भिडियोग्राफी उहाँ पर हुन्छ, अनि भिडियोग्राफीहरू चाहिँ खिच्न नपाउने रहेछ। यता यता छ, धेरै गर्मी छ, हिँड्नै नसक्ने रहेछ यहाँ त। आमामामा कति टाइम लाग्ने रहेछ है पुरै। ल हेर्नुहोस् कहाँ हो कहाँ हो, पर पर यतातिर पनि यस्तै यस्तै छक्क परिरहेको छु म त। प्रहल सर र म त के हिँडे हिँडे कास लाग्ने बेला भइसक्यो यहाँ, के गर्ने गर्मी छ।
हिँडे हिँडे।
नेपालमा गएपछि यहाँ फेरि चिसो भएर। ल म चाहिँ अहिले यहाँ यता पार्कतिर आएको है, यतातिर यस्तो छ पार्क। अब यहाँ हेर्नुहोस् ल, यो चाहिँ आँपको रुख है, यो चाहिँ आँपको रुख। ल चैत वैशाखमा चाहिँ फुल्नुपर्ने आँप यहाँ फुलिरहेछ। ल हेर्न सक्नुहुन्छ यो आँपको रुख। ल यस्तो फुल फुलिरहेछ। ल हेर्नुहोस् यहाँ एभ्रीबडी। आमामामामामा, कत्रो कत्रो गार्डन, कत्रो कत्रो हो ठाउँ पनि। यस ल गर्मी त्यस्तै फेरि हाम्रो उहाँ जाडो भएर सुक सुक उहाँ नेपालमा गर्मी छ यहाँ। प्लिज तपाईँहरू आउने बेलामा चाहिँ कट्टु लाएर आउनु होला हौ। यहाँ गोवा भिजिट गर्दै हुनुहुन्छ भने। म चाहिँ यहाँ उसमा आएको, यहाँ एकदम गाह्रो भयो। ऊ उहाँ बच्चाहरू उहाँ यस्तो छ ऊ। ल हेर्नुहोस् यहाँ बच्चाहरू खेल्ने ठाउँ। गर्मी न गर्मी छ। आँपको बोट यस्तो हुन्छ भनेर कल्पनै गरेको थिएन मैले। Thank you. अहिले चाहिँ हामी यहाँ क्यान्डोलिङ बिचमा आइपुगेको छु है। यो गोवाको क्यान्डोलिङ बिच, I love Goa यस्तो छ है। बबाल बबाल। Okay, thank you sir. ल यस्तै छ। प्रहल सर अघि अघि हुनुहुन्छ। ल हेर्नु नि आमा बालुवा यति तातो हो, खाली खुट्टा त हिँड्नै नसक्ने। ल यस्तो छ है, यस्तो छ। ओके सर। ल के के हो यो ज्याक्सन I love you, के के हो, के के यस्तो यस्तो रहेछ। ल आज दोस्रो दिनको गोवामा, तेस्रो दिन आज। ल सब यहाँ छातामा बसेर नुहाउने भनेको यहीँ रहेछ है। बाबा ल यहाँ बबाल दिने रहेछ क्या यहाँ सबै एभ्रीबडी। यी मसाज ससाज गर्ने यहाँ ट्याक्क समुद्रमा उ गरेर यहाँ सुत्ने। अनि ओहो कस्तो हावा चलेको है सर। ल ल हेर्नुहोस् यहाँ। उहाँ ल पर पर प्यारा प्यारा सेरिङ भन्दैछ यो माथि माथि आकाशमा उड्ने। ल है यस्तो छ है। ल बा बबाल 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 सब मान्छे यहाँ खेल्ने चिल, बच्चाहरू यस्तो बालुवा खेल्ने। ल बाफे बाफे। ल यस्तो छाल आउँछ हौ, पर पर पुग्छ अनि फेरि छालले उ गरिहाल्छ कि। अनि कट्टुमै हो, ए चप्पलमै हो। ल हेर्नुहोस् त्यही भएर त रहेछ नि यहाँ। ल यस यस नले नै ल हेर्नुहोस् यस्तो पौडी खेल्ने, यस्तो आराम, यस्तो जिन्दगी। हेर्नुहोस् त बाबा ऊ पर गएर बसिरहेको छ कोही फेरि एक्लै पौडेर, कति आनन्दको जिन्दगी। चिल पुरै समुद्रमा उ गरेर। ल हेर बुढा बुढाहरू यहाँ पुरै नाङ्गै उ गरेर अब पौडी खेलिरहेछ। अब यहाँ पौडी देश यतातिरै आनन्दले घाम ताप्ने खेल्ने, कति आनन्द। ल हेर्नुहोस् मासतिर भन्दा यता अलिक कम कम रहेछ। प्रहल सर हेलो हेलो, झन्डै लडायो छालले, झन्डै लडायो, पर चाहिँ जाँदैन रहेछ, झन्डै लडायो। ल यहाँ पुरै फिसिङ पनि हान्दो रहेछ रमाइलो गर्नलाई है। यहाँतिर चाहिँ पुलै यस्तो ओम बिच स्याक। आमामामामामामा जिन्दगी। यहाँ गोराहरू चाहिँ धेरै बस्ने चाहिँ यतातिर रहेछ। ल हिजोको ठाउँतिर चाहिँ होइन रहेछ, परिका। ए यहाँ हेर्नुहोस् त यहाँ। ल फिसिङ हानिरहेछ। ल समुद्रको छेउमा यस्तो बसेर होइन कोकोनट खानु पऱ्यो नि त साथी, कोकोनट।
चिल, यतातिर सब चिल गरिरहेछन् है, यतातिर पनि चिल। ल है साथीहरू, कहिलेकाहीँ Pralal sir,
Hello sir,
good afternoon Goa, नमस्ते गोवा, नमस्ते।
एकदम बवाल।
चेस। म चाहिँ यहाँ कोकोनट खाएर सबै मान्छेहरू चाहिँ इन्जोय यतातिर समुद्रमा। गुड मर्निङ गोवा। आज कति चौथो दिन।
आज चौथो दिन हजुर।
ल हामी बस्ने ठाउँ चाहिँ यही हो। अब हामी चाहिँ मर्निङ वकमा जाँदैछौँ है साथीहरू। यहाँ चाहिँ लौरो चाहिँ बोकेर हिँड्नुपर्ने रहेछ। यी प्रहलाद सर पनि लौरो, यो चाहिँ कुकुरहरू, कुकुरले डिस्टर्ब गर्ने रहेछ होइन, त्यो भएर ट्याक्क कुकुर।
कुकुर छ तल, कुकुरहरू डेन्जरै, झन्डै 20-25वटा कुकुर छन्।
यहाँको चाहिँ माहौल यस्तो छ अहिले, गर्मी। अब यहाँ हामी यहाँ यो सबै सेतो देखेको चाहिँ यो समुद्र हो। यता जाँदैछौँ, यहाँ फुलै फुल। अनि यो चाहिँ रातो रातो के फुलिरहेको हो भन्ने कुरो, यो काजु यही रहेछ ल। ए काजु फुल फुलिरहेछ है यहाँ।
यो चाहिँ
ए यो दाना, ल यो दाना छ नि यो, खोइ कहाँ हो लौरो पनि। ए यो दाना काजु, यो ठुलो हुन्छ है त साथीहरू।
अलिक ठुलो ठुलो हुन्छ यो चाहिँ।
अब हामी चाहिँ यहाँ तल समुद्रको छेउमा जान्छौँ, अनि त्यसपछि चाहिँ हामी फेरि कम ब्याक गर्छौँ। ल thanks for watching.
डनहरू बसेका छन् त्यहाँ, कुकुर छ।
कुकुर पनि त्यहीँ बसिरहेछन् ल, लुक। त्यो भएर यहाँ लौरो चाहिँ चाहिन्छ।
ए यसरी आउँछ कि मान्छेतिरै हान्छ।
अरू चाहिँ अपडेट गर्दै गर्छु। Thanks for watching. अनि गोवाकै सबैभन्दा महँगो ठाउँ रहेछ है यो, एकदम। यहाँ चाहिँ भिआइपीहरू मात्र बस्ने ठाउँ रहेछ। हामी पनि यस्तै ठाउँमा छौँ। ल यहाँ फुल पनि फुलिरहेछ है। यो चाहिँ सबैभन्दा यो वर्षको सबैभन्दा ठन्डा दिन, ठन्डा मौसम यो चाहिँ यस्तो छ। ठन्डा मौसम चाहिँ यति हामीलाई नेपालीहरूलाई चाहिँ यस्तो गर्मी भइरहेछ है। ल ल हेर्नुहोस् यहाँ हामी चप्पलमा, यो पनि हामीलाई गर्मी भएर हिँडिरहेछौँ। ल हेर्नुहोस् यहाँ फुलहरू झकमक्कै फुलिरहेछन्। बाह्रै मासी एउटै ऊ हुने रहेछ क्या, यो चाहिँ एउटै मौसम हुने रहेछ क्या। त्यो भएर पनि अझ यहाँतिर घरहरू बन्न बाँकी रहेछ। एकदम धनड्याहरू मात्रै बस्ने ठाउँ। ल यतातिर घरहरू बन्दै रहेछ। यी भगवान भगवानहरू छन्। ल माथि यस्तै छ। समुद्रको छेउमा चाहिँ यहाँ यस्तो केनल बनाएको रहेछ है चारैतिर। अब हामी चाहिँ यो केनल पार गरेर यी पुरानो घरहरू रहेछ, कन्स्ट्रक्सन हुँदैछ यहाँ चाहिँ। यस्तो रहेछ समुद्रको छेउमा समुद्र हेरेर बस्नलाई। त्यहाँतिर नयाँ नयाँ सबै रातो, यस्तो रातो ढुङ्गा फुटाएर, समुद्रको ढुङ्गा फुटाएर यस्तो ब्लक बनाउनु रहेछ।
रातो ढुङ्गा काटेर ब्लक बनाउनु रहेछ।
ल लुक the, ल हेर्नु होला तपाईँहरू है। कन्स्ट्रक्सन गर्नेहरूले पनि यसरी ऊ काट्ने अनि यसरी बनाउँदैछ कि। ल ढुङ्गा काटेर उयो यो कटर मेसिनले चाहिँ यसरी बनाउँदैछ कि, ढुङ्गा काटेर ब्लक बनाउने। ल अरू त यस्तै हो। अब हामी चाहिँ समुद्रमै आइपुग्नु लाग्यो। पिपल है, ल नेपालको जस्तै बर हो कि पिपल हो, यो बरको बोट जस्तो छ I think बर। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ समुद्रको छेउमै आइपुगेर यसो मर्निङ वाक, यहाँबाट देखिने भ्यूहरू छ। यहाँ चाहिँ माछा मार्दैछन् साथीहरू। अनि हातमा आज शङ्ख पनि भेटियो एउटा। यो लौरो चाहिँ यहाँ ऊ आउँदो रहेछ, यहाँ कुकुर आउँदो रहेछ, त्यो भएको भएर लौरो बोकेर हिँड्दा। समुद्रको छेउछेउमा पुरै फुल, यहाँतिर चाहिँ घरहरू बन्दैछ, यहाँ माछा मार्दैछन्। ओ उतातिर उहाँ जाल हान्दैछन् है। यस्तो बिहानै बिहानै, बिहान भनेको के 10 बजिसक्यो। यी माछा ल, मछली ल, माछा कति मारेछ त। ए क्र्याप्सहरू रहेछ नि त यार। ल यहाँ त बवाल क्र्याप्सी। ओहो जिउँदै रहेछ त। ओहो ल ए यसरी चाहिँ निकाल्दै रहेछ।
निकाल्नै छ भने रहेछ है।
अँ निकाल्नै झ्याउ रहेछ है। ओ my God.
ल यसरी निकाल्दै हुनुहुन्छ। ल शङ्खे किराहरू पनि यत्तिकै रहेछ, हेर्नु त। ल कत्रो कत्रो ठुल्ठुलो हुँदो रहेछ, बडे बडे।
यो त के भन्ने जस्तो भयो।
ल मान्छेले जिन्दगी जीवनयापन गर्नलाई अनेक जानेको हुन्छ भनेको यही हो। हेर्नुहोस् त, हामी चाहिँ घुम्दै घुम्दै अब फेरि अघिकै ठाउँमा आइपुग्यो समुद्रबाट। यस्तो छ, पुरै कुकुरै कुकुर छ। यहाँ चाहिँ ठ्याक्कै चार दो बाटो जस्तो रहेछ, यता पनि बाटो यता पनि बाटो। हाम्रो चाहिँ आउटफिट यस्तो छ। गर्मी भएको भएर हो फेरि यो चाहिँ। नेपालमा जाडो, यहाँ गर्मी कस्तो छ हौ। ल उकालो छ क्या अलिक, उकालो उकालो छ, त्यो भएको भएर हो। यो चाहिँ देखिरहेको यो 7 स्टार होटल यो पुरै चाहिँ खत्रै हो अरे। यो उसको चाहिँ सबैभन्दा राम्रो होटल चाहिँ पुरै यहाँ वेडिङहरू चाहिँ बवाल बवाल हुन्छ अरे कि। यो यहाँनिर चाहिँ यो के भन्छ समुद्र, यहीँ छेउमा यो चाहिँ होटल यस्तो दामी छ है। ल समुद्र पनि कहाँ वार पार देखिन्छ है। यहाँ बस्ने ठाउँमा चाहिँ स्विमिङ पुल भर्खर नुहाइरहेको। प्रल सर घुम्न आएको कहाँ छौ कहाँ छौ, चिया खान त्यो ठाउँ नपाउने है, यस्तो छ है यस्तो।
हेलो, कहाँ यहाँ चिया खानु मन लाग्यो।
ल पन्नी सिटी हेर्नु न, यहाँ ठुलो ठुलो बिल्डिङ है।
ए चिया खानु मन लाग्यो।
यतातिर आयो भने यत्रो यत्रो हेर्नु न, यहाँ सब ठुलो ठुलो बिल्डिङहरू भन्दा पनि केही छैन। सफा चाहिँ धेरै सफा छ, जता हेरे पनि नरिवलको बोट भन्दा केही छैन है साथीहरू।
हरियाली
आज चाहिँ हाम्रो चौथो दिन हो। चौथो दिनमा खासै आज दिनभरि नै एकछिनै उनै नगरेर कामको काम। अब एकैछिन यहाँ हामी फुर्सद भएर चाहिँ अझ यहाँबाट फर्केर गएर हामी कामै गर्न बाँकी छ।
यहाँ यसो।
हेर्नुहोस् ल यति धेरै छ क्राउड, के धेरै क्राउड छ। ल अरू पनि म अहिले फेरि नयाँ अपडेट गर्छु। अनि ऊ यो घर चाहिँ मलाई बवाल लाग्यो। ओ त्यो डिजाइन भएको घर चाहिँ बब्बाल लाग्यो मलाई चाहिँ है। यो सपिङ कम्प्लेक्सहरू होला सायद मेरो विचारमा। ल अरू पनि अपडेट गर्छु। चिया खानु पऱ्यो भने यार 6 बजे चिया खाँदैछौ प्रल सर।
हेलो सर, फाइनली भेट्यो है चिया।
ल ल ल फाइनली लास्टमा भेट्यो। चिया त खानु पऱ्यो है, तर चिया चाहिँ साह्रै मिठो बनाउँछ कि यहाँ, अरू भने त्यस्तै हो, चिया चाहिँ मिठो बनाउँछ। चिया खाउँ है साथीहरू, ल है तपाईँहरू पनि खानु होला। चेस मैले जुठै हालेको छैन फेरि। कस्तो मिठो हुन्छ क्या ल है साथीहरू। ल आशिकी टूको चर्च चाहिँ यही रहेछ है साथीहरू। प्रल सर के हो क्या यहाँ गोवा लाइफ त।
हस् सर।
ल हेर्नुहोस् त, what is this? पुरै समुद्रमा चाहिँ यहाँ यस्तो बुटुङ टुङ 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 मान्छे चढेका छन्, हिँडेका छन्, खाएका छन्, रमाइलो गरेका छन्। What is this यार गाई।
ए यहाँ फोटो खानु नआउनु त लड्नु त घुम्नु
क्रुजमा हो अब हामी चाहिँ यहाँ है। यस्तो छ ल आमामामा क्रुजमा यस्तो पनि छ।
एउटा ट्याक्क फोटो Photo.
Okay, Goa life, Goa life,
यहाँ यसो।
night life, night life के भन्छ Goa night life.
hello.
Enjoy enjoy. ल यता पनि समुद्र, उता पनि समुद्र, यता तलतिर पनि त्यस्तै छ। Night life पुरै Goa night life. हामी चाहिँ यहाँ अहिले गोवाको यो चाहिँ जहाजभित्र हो, पानी जहाजभित्र, पुरै पानी जहाज हो। यता पनि पानी जहाज, समुद्रमाथि हौ, समुद्रमाथि यस्तो छ हौ नाइट लाइफ यहाँको, सोच्नै नसकिने। ल हेर त उहाँ, बाबा पुरै लाइट झिलिमिली यस्तो हुँदो रहेछ हौ। मेरो पनि यो पहिलो एक्सपिरियन्स हो यो। अब अफिसकोमा चाहिँ भएको नाताले यहाँ चाहिँ आइपुग्यो है, आफ्नो कर्मले गर्दाखेरि। त्यही भएर कर्म गर्नुपर्छ है साथीहरू, कर्मसँग चाहिँ विश्वास गर्ने, अरूसँग विश्वास गर्ने होइन। यस्तो ठाउँमा पनि ल्याइ पुऱ्यायो मलाई, अचम्मै हो। ल हेर्नु त ल, पुरै पानी जहाजमा खेलेर यस्तो पनि हुँदो रहेछ। ल नसोचेको है फेरि मैले चाहिँ। हाम्रो प्रल सर, हेलो प्रल सर, हाई। ल नानी हेलो। ल हामी चाहिँ यहाँ नाइट लाइफ गर्न आएको यहाँ। ल